अब चाहिँ बाटो लाग्नु पऱ्यो त। ल, मेरो त बाइकको यो अगाडिको सुनकोसबाट नै हावा कम भएको थियो। अनि यहाँ लगाएँ। यहाँ दादाको वर्कसपको नाम चाहिँ खोइ थाहा भएन, हुन्छ यहाँ चाहिँ गाडीकोहरू छ, तर यहाँ बाइकको पनि होइन उता यता सर्भिसिङहरू हल्कासँग गरिदिँदैछ यता दादाले। रक भुटान भनेर रहेछ उसको हो। अनि यहाँ चाहिँ रक वर्कसप भनेर जस्तो लाग्यो यहाँ, किनभने नाम पनि देखिनँ दादा यहाँ कता उता पर गएछ। र त अब चाहिँ पम्प पनि लगायो मजाले टायरमा, त्यहाँबाट इन्जिन ओइल चेन्ज गऱ्यो। अब चाहिँ फेरि कन्टिन्यू गर्ने हो। र तपाईँहरूलाई थाहा भएन भने यो डम्फू टाउनको मुनितिर छ है त वर्कसपहरू चाहिँ। बाइकको वर्कसप सरै यता हो, तर कता छ त मलाई पनि थाहा छैन, अहिलेसम्म गएको पनि छुइनँ हो। अनि यहाँ दादाले भन्थ्यो बेसी चाहिँ त्यहाँको चाहिँ वर्कसप मेकानिक हुँदैन भनेर भन्नुहुँदै थियो। र यहाँ पनि हल्कासँगले होइन बाइकहरू पनि हल्का हल्का त गरिदिइहाल्छ यता दादाले, किनभने त्यो दादाले पनि बाइक चलाउनु रहेछ नि त। र त्यही अब चाहिँ फेरि बाटो लाग्नुपर्छ हो, त्यही हो। ल। ल। अब चाहिँ बाटो लागेको त। गलेर हत्तु। ल अब चाहिँ टेन्सन फ्री, बाइकमा पम्प लाग्यो हो, हावा लाग्यो। अब सरर डम्फू बजार निस्किन्छ है त। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ सानो मार्केटहरू छ, लोकल बजार लाग्दो रहेछ नि यहाँ। डम्फू बजार चाहिँ यहाँ यस्तो छ हो। यता चाहिँ ग्राउन्डहरू छ। अब यो खासै ग्राउन्ड के हो चाहिँ मलाई थाहा छैन हो। यहाँ ग्राउन्डहरू छ, मणिडुङ्गरहरू भने यहाँ टाउन। र यो डम्फू टाउन चाहिँ होइन, खुर्ताङभन्दा यता अलिक लाइफ देख्दो, मान्छे अलिक धेर छ यता भन्दा चाहिँ। अझ चाहिँ लोसार भएर होला, एक दुईवटा दोकानहरू बन्द पनि देख्दैछु। यता घुमाइदिउँ न त, पर गएर आउँ न। ए, यो ठाउँमा आउँदा चाहिँ मलाई चाहिँ खालि पहिला सानोको मेमोरी आउँछ, किनभने हामीहरू हिँड्दाखेरि यहाँबाट हिँड्थ्यौँ नि त। यहाँ रोकिदिउँ न, यहाँ रोकिदिउँ। यहाँ चाहिँ पहिला अब सानोमा हामी हिँड्दाखेरि होइन, अब स्कुल आउँदाखेरि रोड थिएन, रोड हाम्रो गाउँबाट अब गेलेफू रोड थिएन नि त, गेलेफू टाढो पर्थ्यो। चेराङबाट आउँदा चाहिँ यो साइड हो, गोपिन भन्छ, दोला गाउँ अहिले लालीखोरको। यता माथि तिन्दो मानसबाट यता निस्कियो, त्यहाँबाट गाडी पनि पाउँथेन नि, त्यो गाडी कम थियो नि त, हिँडेर यहाँ आउँथ्यौँ। अनि यहाँबाट चाहिँ बस अनि गाडीहरूमा चढेर चाहिँ हाम्रो पुनाखा जान्थ्यौँ स्कुलमा। अनि हेर न अहिले त यस्तो भइसक्यो रोड, हेर न जहाँसुकै रोडै रोडमा देखिरहेको छ चिर चिर हो, एकदम हल्का भइरहेछ, केही टेन्सन छैन। यस्तो भएको छ। हेर न यता घरहरू रिनोभेट गरिरहेको छ नि, घर यता बनाएको छ, कोही नयाँ घर पनि कति थपेछ। पहिला चाहिँ घरहरू यति साह्रो थिएन, कम थियो हो, अहिले चाहिँ यति साह्रो छ घर हो। यहाँ इलेक्ट्रिक कारहरू चार्ज गर्ने ठाउँ पनि यता छ। यहाँ हेर्नुहोस् है, इलेक्ट्रिक कार चार्ज गर्ने ठाउँ यहाँ परतिर छ भने यहाँ उँधोबाट यता टाउन निस्किन्छ। यहाँ उँभो पहिला चाहिँ नि हाम्रोको टाइममा चाहिँ यो टु वे थियो हो, अनि अहिले चाहिँ भने वान वे हो रहेछ। उँभो मात्रै जानु पाउँछ, मुनि जानु पाउँदैन, मुनि चाहिँ तलबाट घुमेर आउनुपर्छ त पर्छ त अहिले चाहिँ। अनि यहाँ टोइलेट छ, 10 रुपियाँ पे गरेर युज गर्नुपर्छ तपाईँहरूले। अनि हस्पिटल यता माथि हो, फुटबल ग्राउन्ड यता पर हो। त्यही हो। अब चाहिँ यहाँ दादा र मम्मी नै आउँदैछ हो, उनीहरूलाई पर्खिरहेको छु, उनीहरू चाहिँ गाडीमा आउँदैछ नि त उता घरबाट। अनि म चाहिँ यहाँ अब रेस्ट गरेर बस्ने, हेरौँ अब। ल गाइस, अब चाहिँ यहाँबाट निस्किँदैछु यता। आराममा लैजाउँ।
यो चाहिँ पहिला यस्तो थिएन, अहिले चाहिँ यस्तो बनाएछ होइन, पहिला यस्तो थिएन। अब त्यता हुन्छ नि ट्राफिक रुलहरू पनि पुरा यो भएछ। पहिला चाहिँ नि वान वे, अहिले पहिला टु वे, अहिले चाहिँ वान वे। यहाँ मुनि निस्किनु मात्रै पाइन्छ। बजार हेर्नुहोस् है, डम्फूको बजार मजाले सानो सानै छ हो, तर धेरै छ नि यहाँ मुनि स्टार्ट भएको, यहाँ माथितिर एन्ड भइहाल्छ। ए जेब्रा क्रसहरू यहाँ छ, एउटा ऊपरतिर पनि छ, यहीँ छ क्या यहाँ जेब्रा क्रस चाहिँ। तपाईँहरू टाउन जानु भने चाहिँ यहाँबाट मुनि गएर तलबाट घुमेर यता आउनुपर्छ है। ए यहाँ छ एउटा जेब्रा क्रस, एउटा यहाँ छ। अनि बसको टर्मिनल चाहिँ यहाँ चाहिँ बस बुकिङ भनेर भन्ने छ हो, त्यो चाहिँ यहाँ छ। यता कता रोक्नु दिन्छ हेरौँ ल, यता हेरौँ। ओके, अब चाहिँ दादा र मम्मी पनि आइपुग्यो हो। अब चाहिँ हिँड्नु आँटेको है त, भएको नि ल। तर पछाडि चाहिँ गाडीमा छ दादा र मम्मी चाहिँ, र म चाहिँ भने यो बाइकमा मेरो भारी नै गाडीमा लगाइदिएँ हो। अनि अघि बाटो लागेको ल। ए फुटबल ग्राउन्ड चाहिँ यता छ यता, यहाँ पर छ ग्राउन्ड हो, जम्मै अरू चाहिँ उँभो छ। ओ तेल पनि हाफ भएछ हौ। टाउन चाहिँ यहाँ माथि छ, र यसै गयो मुनिबाट सतै त टाउन छ पुग्छ त। त्यो चाहिँ बजारहरू छ। ल टिकट निस्किनुपर्छ। अब टाउन जाने बाटो चाहिँ यहाँबाट चाहिँ सबै राइट टेक गरेर यता म टाउन जाने चाहिँ। अनि वर्कसपहरू त थाहा छैन, वर्कसप चाहिँ यहाँ मुनि हो है त। सो वर्कसप लाइन चाहिँ यता हो। वर्कसप यो वर्कसप दादालाई वर्कसप देखाएको नि, यो लाइन वर्कसप। दादालाई चाहिँ वर्कसप थाहा छैन रहेछ नि त, त्यही भएर दादालाई वर्कसप देखाएको नि त यता हो भनेर। अब हाम्रो जाँदै गरेर चाहिँ गोपिनी साइड हो त, यो साइड हो। अब यहाँ तल डम्फू स्कुल छ नि, उसको छेउबाट सबै जानुपर्छ त हाम्रो चाहिँ। ल अब यहाँबाट गोपिनी भनेर भनिन्छ, चौला जाने बाटो चाहिँ यहाँबाट राइट हो है त। यहाँ माथि चाहिँ जम्प स्कुल भन्यो, यहाँबाट हामी चाहिँ राइट टेक गर्नुपर्छ टक्कसँगले हो। अब यहाँबाट चाहिँ यता है त बाटो चाहिँ यताबाट गइन्छ।
अब यो बाटो चाहिँ कहाँ जानु, चाँचो जाने बाटो यही हो त। यहाँ तलबाट चाहिँ चाँचो जाने बाटो होइन, छोडेर राइट साइड जानुपर्छ त हामीहरू, त्यहाँबाट चाहिँ पुगिन्छ। र यहाँबाट हेरौँ ल, 3076 किलोमिटर भएको छ यहाँ। पर कति किलोमिटर छ ल पर पुग्नु, अनि टाइम कति हुन्छ हेरौँ। 3:18 भएको छ टाइम हो, अनि 3076 किलोमिटर भएको छ है त। पर गोपिनी पुग्दा कति बेर पुग्छ हेरौँ, किनभने म चाहिँ अहिले बाइकको स्पिड होइन गाडीको स्पिड जान्छु, किनभने यहाँ दादाहरूलाई पर्खिनै पर्खिने आराममा जाने नि त, त्यो हुँदाखेरि कति पुग्छ हेरौँ है त ल।